अब हामी त विवाह त कसरी भयो, अब देखादेखि आएको अब देखेरै जस्तो।
उहाँ चाहिँ नि म तानसेन बसेर पढ्थेँ। अनि त्यति बेला चाहिँ नि उहाँले कराते खेलाडी सम्बन्धी हिँड्नुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ नि पाल्पा एकचोटि डोजोमा जानुभएको थियो। त्यही बेलामा अनि भेट भएर अनि उहाँले मन पराउनु भयो।
हजुर।
अनि त्यसपछि त्यहाँदेखि लभ स्टोरी।
अनि माता चाहिँ को पहिला बन्नुभएको, जस्तो माता चाहिँ भगवान कसको शरीरमा चढ्नुभएको?
अब हामीमा यस्तो छ, यो र त्यो भन्ने कुरा न उनले चाहिँ अलिकति पढ्दा पढ्दै सेनामा बच्चामा
मलाई बचपनदेखि नै दीक्षा दिने, मैले पूजा गर्ने गर्थेँ।
हजुर।
अनि त्यसपछि पछि म्यारिड भएपछि अनि दुइटै दुवैलाई एकैचोटि मान्ने गऱ्यौँ। अनि दुइटैप्रति चाहिँ भयो।
दुवैलाई हामीलाई दुवैलाई प्रकट गरिदिनु भयो, दुवैजना हिँड्ने।
हजुर। अनि गुरुले विवाह गर्ने बेला उहाँ चाहिँ देवी चढेको माता हो भन्ने थाहा पाउनु भएको थियो कि थिएन?
त्यस्तो मलाई केही फिलिङ थिएन।
हजुर।
यिनीले भगवान्
मैले चाहन्न थिएँ कि म माता बनेर यस्तो गर्ने, म प्रति इन्ट्रेस्ट थिएन।
हजुर।
त्यसपछि मैले कुरा लुकाउँथेँ कि मैले बाहिर कसैलाई पनि प्रकट गर्न चाहन्थेन मैले।
दर्शक महानुभावहरू नमस्कार। यति बेला कलरफुल नेपाल हेर्दै हुनुहुन्छ र आज चाहिँ म बुटवल तामनगरदेखि अलिकति भित्रपट्टि रहेको एकदमै शक्तिशाली र माता र पिताकै जोडीको भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई आश्चर्य लाग्न सक्छ, एउटै घरमा दुई दुईजना माता पिता, त्यो पनि एउटै जोडी। आउनुहोस्, आजको भिडियो एकदमै रमाइलो साथै एकदमै ज्ञानमूलक हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यहाँहरूलाई चाहिँ भित्र प्रवेश गरेर देखाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो अचम्मको लाग्न पनि सक्छ तपाईँहरूलाई। एउटै घरमा बुढाबुढी नै माता पिता।
हस्ता महादेव रुद्रमस्त्री ओम नमः शिवाय त्रिद्रस्त्री ओम नमः शिवाय। अनुमिद्रस्त्रित महादेवी द्रवस्या नामदेव ओम नमः शिवाय महादेव। अनुमिद्रस्त्रित विस्तृत होत्र महादेव विस्तृत अदविद्रिया हामीलाई त्रमा कस्ता कसरी भित्री महादेव ओम नमः शिवाय। जय मा काली काली देवी ओम नमः शिवाय महादेव ह्रीमस्तिया योत्रिया अनुमिस्त्रित रुद्रमस्तिया।
हजुर, गुरुलाई महादेव चढ्नुहुन्छ भने मातालाई चाहिँ कालिका देवी चढ्नुहुन्छ। हजुरहरूलाई नमस्कार,
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु भन्नुपर्छ।
हजुर, दुवैजना माता हुनुहुन्छ, माता पिता हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ नि?
खुसी छौँ हामी बुढाबुढी एउटै, खाना पनि एउटै भयो, अब सबै शाकाहारी खाना नै भयो, सबै बुढाबुढी अब मिलेको राम्रो खुसी नै छौँ भन्नुपर्छ।
हजुर। हजुर। अनि माता चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी नै छु। गुरु केही कुरामा दुखी पनि हुनुहुन्छ कोही बेलामा। अब काली माताको रिसमा पर्दाखेरि गुरु चाहिँ नि कोही बेलामा चाहिँ नि प्रसन्न खुसी पाउनुहुन्न।
पाउनुपर्छ भन्दा पनि अब त्यही हो, बच्चा फ्यामिली अब केही कुरा बाहिर चाहिँ यसो विद्यालय केही यस्तो केही कुराहरू खाँदाखेरि अलिकति मलाई आफै चोखनी त चाहिन्छ मलाई, त्यही भएर
उहाँलाई एकदम चोखनिष्ठ चाहिन्छ। काली माताले फेरि घरिघरि यसो बच्चा बच्चीहरूको हेर्नुपर्छ भन्ने हुन्छ। त्यही कुरामा घरिघरि
त्यही बेलामा अलिकति मलाई शब्द
ए
गुरुको मन खुसी हुन्न।
हुन्छ ठिकै छ, त्यही छैन एकछिनको लागि छेड रिस पनि हुन्छ, त्यहाँदेखि फेरि त्यो छेड एकछिन फेरि हटाउँछ एक घन्टा दुई घन्टापछि।
हजुर। र अब भनौँ न, हजुरहरूले यहाँ आउने भक्तजनहरूलाई होइन, यहाँ आउने केही बिरामी भएर आउनुहुन्छ, दुवैजना सँगै मिलेर उहाँहरूको उपचार गर्नुहुन्छ कि कसो हो?
हामी पहिला निरन्तर दुवैजनाले हेर्ने, दुवैजनाले गर्ने, मिलेर गर्ने, दुवैजनाले गर्ने
पहिला गुरुले हेर्नुहुन्छ, त्यसपछि अनि बिचमा काली माताको जरुरत पर्यो भने मसँग भएको ज्ञान जरुरी भयो भने अनि मलाई पनि सामेल गराइदिनुहुन्छ।
हजुर।
निरन्तर चाहिँ।
अनि त्यसपछि दुइटै मिलेर उपचार गर्छौँ।
हजुर। अनि देउताको बोली मान्छेहरूले हजुर जस्तो अहिले नर्मलमा चाहिँ होइन, गुरुले बोलेको, गुरुले को देउताले बोलेको बोली हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हजुर त्यसमा अलिकति मन्त्र हो यो हाम्रो मन्त्र र मेरो मन्त्र चाहिँ उहाँलाई पनि अलिकति गाह्रो हुने र आफै आफैलाई हामीलाई चाहिँ जुन बेला प्रयोग गर्ने बेलामा बुझिन्छ हामीले, त्यही बुढाबुढीमा के छ भनेर बुझिन्छ, के छ र के बोलेको भनेर हामीले त्यो पोजिटिभ नेगेटिभ पाइन्छ,
तर धेरै कुराहरू बुझिन्छ, एक आपसमा उहाँको भाषा र मेरो भाषा बुझिन्छ।
हजुर।
तिन हुन्छ हामीसँग।
कसरी तपाईँहरूको चाहिँ भेटघाट भयो, कसरी विवाहसम्म पुग्यो?
अब हामी त विवाह त कसरी भयो, अब देखादेखि आएको अब देखेरै जस्तो।
उहाँ चाहिँ नि म तानसेन बसेर पढ्थेँ। अनि त्यति बेला चाहिँ नि उहाँले कराते खेलाडी सम्बन्धी हिँड्नुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ नि पाल्पा एकचोटि डोजोमा जानुभएको थियो। त्यही बेलामा अनि भेट भएर अनि उहाँले मन पराउनु भयो।
हजुर।
अनि त्यसपछि त्यहाँदेखि लभ स्टोरी।
अनि माता चाहिँ को पहिला बन्नुभएको, जस्तो माता चाहिँ भगवान कसको शरीरमा चढ्नुभएको?
अब हामीमा यस्तो छ, यो र त्यो भन्ने कुरा न उनले चाहिँ अलिकति पढ्दा पढ्दै सेनामा बच्चामा
मलाई बचपनदेखि नै दीक्षा दिने, मैले पूजा गर्ने गर्थेँ।
हजुर।
अनि त्यसपछि पछि म्यारिड भएपछि अनि दुइटै दुवैलाई एकैचोटि मान्ने गऱ्यौँ। अनि दुइटैप्रति चाहिँ भयो।
दुवैलाई हामीलाई दुवैलाई प्रकट गर्नुभयो, दुवैजना हिँड्ने।
हजुर। अनि गुरुले विवाह गर्ने बेला उहाँ चाहिँ देवी चढेको माता हो भन्ने थाहा पाउनु भएको थियो कि थिएन?
त्यस्तो मलाई केही फिलिङ थिएन।
हजुर।
यिनीले भगवान्
मैले चाहन्न थिएँ कि म माता बनेर यस्तो गर्ने, म प्रति इन्ट्रेस्ट थिएन।
हजुर।
त्यसपछि मैले कुरा लुकाउँथेँ कि मैले बाहिर कसैलाई पनि प्रकट गर्न चाहन्थेन। मैले आफूले गर्ने गर्थेँ कर्तव्य न, भगवान्प्रति आस्था राख्ने, विश्वास गर्ने, पूजा गर्ने, मठ मन्दिर धाउने, पूजा गर्ने सबै गर्थेँ।
हजुर।
तर चाहिँ नि मैले चाहिँ नि कसैसँग पनि बाहिर खुलाउन चाहन्थेन कि मेरो फ्यामिलीलाई थाहा थियो, घर परिवारलाई, अनि बाहिर चाहिँ नि त्यस्तो खुलाउँथेन,
हजुर। ए हजुर। अनि गुरुलाई पनि हजुरले चाहिँ मलाई माता आउँछ यसो भनेर भन्नुभएको थिएन?
भनेको थिएन, सेयर गरेको थिएन।
एक्कासी गुरुले चाहिँ पहिलोचोटि भनौँ न, अब उहाँलाई देवी चढाए बेला चाहिँ कस्तो महसुस भयो तपाईँलाई, कस्तो लाग्यो त्यो बेला?
हजुर हजुर। मलाई त कस्तो थियो, उहाँले चाहिँ निरन्तर फोटो टाक्ने, देवी देवता पूजा गर्ने, अब पसरहरू चाट्ने, अब मैले किन घरमा ताक्छु र धेरैजना पूजा गर भनेर चाहिँ कुरा गर्ने उनले गरेको बेलामा अनि मैले चाहिँ त्यस्तै गर्थेँ।
विश्वासै गर्नुहुन्थेन उहाँले त, गुरुले त।
पछि पछि अब मलाई पनि त्यसरी निरन्तर हुँदाखेरि गर्नुपर्छ, ल्याउनुपर्छ। आए माताले भन्दा पहिला बढी नै मैले मूर्ति ल्याउने, फोटो खिच्ने, मैले धेरै मन्दिरमै धाउने, मैले धेरै नै भगवान्लाई सेवा गर्ने। एक दिन भगवान्लाई मैले अथवा दिवा बालेन पानी चढाइन भने अनि मलाई चाहिँ किन मेरो भगवान्लाई आज मैले अँध्यारोमा राखेँ, किन मैले पूजा गरिनँ भनेर मलाई त्यस्तो फिलिङ आजभोलि त्यस्तो भइरहेको छ जब मलाई चढेपछि।
पहिला विश्वास नगर्ने मान्छेलाई अहिले आएर यस्तो धेरै मभन्दा उहाँ धेरै भगवान्प्रति विश्वास भयो कि।
हजुर।
किनभने सुरुमा त जस्तो मैले भगवान्हरू मान्दाखेरि फोटोले भगवान्ले खाना दिनुहुन्छ, फोटोले पैसा आउँछ अगाडि भन्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले राखेको पैसा धेरै दराजमा हुन्थ्यो। अनि मैले मूर्ति लिएर आएँ, एउटा मूर्ति कालिकाको मूर्ति किनेर लिएर आएँ। अनि यत्रो मूर्ति लिएर आयो पैसा, अनि के गरेर भगवान्ले अगाडि फलाइदिनुहुन्छ मूर्तिले भन्नुहुन्थ्यो। त्यति विश्वास नगर्ने आज यति धेरै भगवान्प्रति आस्था विश्वास भयो।
हजुर।
अनि उहाँले नै मैले भन्दा धेरै मानेर धेरै भक्तजनहरू आएकोलाई उहाँले नै उम्काएर पठाउनुहुन्छ पूजाको। उहाँलाई सबै कुराहरू मलाई भन्दा धेरै उहाँलाई ज्ञानहरू आयो। अहिले मैले सोच्थेँ त्यति बेला मेरो पतिदेवलाई यस्तै मलाई जस्तो दीक्षा दिनुभयो, मैले जति मानेर बस्न खोज्छु हजुरलाई त्यति नै उहाँलाई पनि दिनु भनेर मैले हात जोड्थेँ। अनि मैले चाहे भन्दा धेरै मैले भगवान्बाट आस्था राखेको चिज मैले पाएँ, म प्रकट खुसी भएँ उहाँ, त्यही नै म खुसी छु अहिले।
हजुर। अब चाहिँ भनौँ न यहाँ आउने हजुरहरूलाई चाहिँ आफ्नो आफ्नो भाग्य हेर्न चाहने साथै आफ्नोमा त्यसरी भेट्न चाहेमा चाहिँ हजुरहरूलाई।
हामीलाई पहिला प्रश्न हामीलाई के छ भने अलिकति गाह्रो छ, जस्तै घरमा जुठो अलिकति बाहिर सरेको महिनावारी भनौँ एउटा कुराले, अब कसैले गुनासो त यस्तो थिएन त नराम्रो त नसोध्नु, हामीलाई पनि पहिले त्यस्तो थिएन, हामीले पनि बार भन्ने थिएन, गरिनु थिएन होइन।
हजुर। हजुर।
अझ देवी देवताले गरेपछि यस्तो बार्नुपर्छ, यस्तो जुठो बितालोहरू भनेर यसो बार महिनावारीहरू त्यस्तो बितालो जस्तो कि घरमा कुलकुलामा केही जुठो बितालो भएको चिज आएर अलिकति रोकिदिनुहुन्छ। यहाँ आउनुभन्दा पहिले एक दिन माछा मासु नखाने, अनि त्यस्तो महिनावारी निमन्त्रणा भएको छ भने 8 दिन घरमा जुन पनि परिवार त्यस्तो भएछ भने त्यो चाहिँ 8 दिन बारेर त्यसरी चाहिँ आए हामी त्यसरी राम्रोसँग
हजुर।
मरेको जुठो
खोलिन्छ जुठो
हजुर।
अनि कुलकुलाइनमा बाहिर आफ्नो दाजुभाइमा आफ्नो
मरेको।
हजुर।
वंशमा कोही जुठो पर्नुभएको छ भने त्यो वर्ष दिन नकट्दासम्म यहाँ आउन एलाउ छैन। अनि त्यही महिनावारी भएको 8 दिन पुगेपछि अनि मरेको बार्ने, जुठो बार्ने अनि आउने चोकनिष्ठ भएर।
हजुर, कुन कुन बार हेर्ने गर्नुहुन्छ?
बार मैले निरन्तर कुनै पनि एभ्री टाइम हेर्छु, 11-12 बजी मैले हेर्दिनँ। अब त्यही समरखानमा नसा सिगरेटहरू नसा पानीहरू खानु
हजुर।
बार त जुन बार पनि
भएन, एक दिन एक रात त्यो नसा सम्बन्धी पनि बार दिनुपर्छ।
हजुर।
बार मैले कुनै पनि 11-12 बजी हेर्दिनँ, कुनै पनि एभ्री टाइम मैले हेर्छु। दुःख पर्दा कुनै पनि आइपी म त्यतिखेर म अलरेडी रेडी हुन्छु, किनकि मैले नि अब दिनभर शिक्षाहरू लुकाएर बस्नु त भएन, म पनि बस्नु भएन। अब सबै कुरो मैले निरन्तर दिइराख्छु, जुन बार आए पनि म प्रसन्न हेर्छु, त्यति हो मलाई।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले त्यही भन्न चाहन्छु, सबै भक्तजनहरू दर्शकहरू कृपया कमेन्टहरू नराम्रो नगरिदिनु होला, यस्तो पनि हुँदैन, विश्वास हुँदैन, भगवान्प्रति छैन भनेर कमेन्ट नगरिदिनु होला। हामीले त्यही दुःख पर्दा कष्ट हुँदाखेरि त्यही हामीले पनि एउटा उपचार गर्ने, कुनै दबाई पानी खाएर कुनै पनि नखाएको, कुनै बेला हातखुट्टा झमझम गर्ने, हातखुट्टा नहुने, शरीरलाई भाइब्रेसहरू दुःखदेखि कष्ट हुने, खुट्टादेखि लिएर सबै दबाई खाएर पनि उपचार नहुने, कुनै पनि कष्ट छ, कुनै भगवान् चिन्नु पर्नु छ, मलाई यस्तो हुन्छ भनेर केही जस्तो कि नराम्रो चिजहरू केही शरीरमा छ भने, त्यो दुष्ट जस्ताहरू केही नराम्रो चिज लागेको छ भने अब त्यो भूत प्रेत लागेको सबै पितृहरू बोलाउने, सबै अब प्रेम रोग भन्दा एक बुढालाई छोडेर बुढी जाने, अब पनि एप्सत गरिन्छ। अब सबै कुरा ध्यान बित्दैन, सबै कुरा छ हामीसँग, त्यस्तो सबै कुरा जे जस्तो चाहेको कुराहरू हामीले गर्ने सबै गर्छौँ। हामीले पनि आफै स्वयं भगवान् त होइन, तर भगवान्ले ज्ञान दिएको विधिहरू त्यो विधि निम्नता हामीले गरिन्छ र उहाँहरूलाई जसरी भक्तजन आउँछ त्यसरी उनकोमा के छ कसो छ, अङ्गव्यथा भयो अङ्गव्यथा सबै लागो फागो भए हामीले गरेर दिन्छौँ। अझ यति मैले सन्देश यही दिन चाहन्छु कि सबै महिलाहरूले पनि बेलामा बेलामा दबाई पानी र बेलामा अस्पताल आफ्नो चाहिँ चेक गर्नुपर्छ। चिल्लो पिरो बितालुची खानु भएन, सबै कुरा बारबन्द दिनुपर्छ। निम्नता लामालाई पनि दोष नदिनु, लामालाई पनि माता पिताहरूलाई पनि दोष नदिनु होला र डाक्टरलाई पनि दोषी दिनुहुने कुरा भएन। त्यसरी सबै आफ्नो निरन्तर पनि ख्याल केयर गर्नुपर्छ।
र माताले के भन्नुहुन्छ अन्तिममा?
मैले चाहिँ नि के भन्छु भने भगवान्प्रति विश्वास, भगवान्को दैविक शक्ति हुन्छ, हुँदैन भन्न मिल्दैन। जसलाई पर्यो उसलाई थाहा हुन्छ, जसले भोगेर आए उनीहरूलाई थाहा हुन्छ। जो कष्टमा परे, जसले भगवान्प्रति आस्था राखेर भगवान्को शरणमा भगवान्प्रति धाउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ, आफै दीक्षा पाउनुहुन्छ। भगवान्लाई मान्नुपर्छ, घरको कुलपितृ मान्नुपर्छ। यस्तो सम्बन्धी पनि ज्ञानहरू नजानेको कुराहरू जान्न आफूले जिज्ञासा राख्यो भने त्यो कुराहरू पाइन्छ भन्छु। अनि भगवान्प्रति विश्वास राख्नुहोस्।
अनि हजुर, म यो कुरा एउटा कुरा
माताहरू बन्नुभएको छ जोहरू, उहाँहरूको केही अधुरो विधि छ र केही कुराहरूमा अधुरो छ भने हामीबाट केही कुराहरू पाउनुहुन्छ, आउनुहोला भन्न चाहन्छु।
र गुरु बोल्न खोजिरहनु भएको छ।
मैले अन्तिम के छ भने बिहानमा सूर्यलाई भगवान्लाई जलपानी चढाइदिनु होला, मैरीमा पितृलाई नसम्झेर कहिले पनि नचढाइदिनु होला।
हजुर,
घरमा घरको मैरी पितृलाई घरमा बास दिनु होला, घरमा दिनु होला। र निरन्तर जस्तो खानाहरू पितृलाई निरन्तर नचढाइदिनु होला। जस्तो कि चाडबाड आयो, कुनै पनि आयो बेला त्यस्तो चाडबाडमा त पितृहरूलाई चढाइदिनु होला। कुललाई मानिदिनु होला, कुललाई पनि घरका आफ्नो कुल देवता हुन्, घरका हुन् होइन। भगवान् चढायो त देवी देवता चढायो, भगवान्लाई मात्रै सार मात्रै माया ममता नदिन, कुल पितृलाई पनि घरका पितृ कुल कुललाई पनि निरन्तर दिनुला। कुल भनेको एउटा कुल देवी, कुल देवीहरू, कुल कुलानहरू भनेको हाम्रा घरका हुन् र उहाँलाई पनि मानिदिनु। सबै भन्ने कामहरू कस्ता कुस्ता हुँदैन। भगवान् भनेको एउटा जुन जलपानीमा दिएर पनि एउटा पानी चढाए पनि एउटा पानी जलपानी फुलपानी दिए पनि भगवान् मलाई आज यस्तो भयो भनेपछि उहाँले सुन्छ, उहाँले वरदान दिनुहुन्छ। र घरका कुल पितृलाई खुसी राख्नु, भगवान्ले देखाउनु बाटो। र भगवान्को एउटा यस्तो हो कि कसले तपाईँहरूलाई दुःख दिएछ, तपाईँको शरीरमा के हानि छ र कसले हो भनेर एउटा भगवान्ले सन्देश दिनुहुन्छ। त्यही कुरा हामीले चाहिँ भक्तदानहरूलाई दर्शकहरूलाई आएकोलाई हामीले त्यसरी चाहिँ यो हो तिमीलाई यसरी कमजोरी गरौँ, यो कुरा वातावरणी हो भनेर त्यसरी गरिन्छ। र धेरै चाहिँ अब माताहरू पनि हुनुहुन्छ, सबैलाई यस्तो गुनासो नथतो गुनासो नगरिदिनु होला। तपाईँहरूलाई पनि कोही माता उत्रेका हुनुहुन्छ, सबै सही प्रकार गर्नु, कसैलाई टोकेर पनि यसरी यो देऊ मलाई यसरी भनेर कुनै पनि तन्त्र मन्त्र आउँदैन भने, कोही हजुरबाट केही कमी छ भने आफू जान्नेलाई दिनु। म भन्दा तपाईँहरू ठुलो त्यो मन ठुलो नबन्नु, दैवी शक्ति एउटै नै हो, कसैलाई डोजार नबनाइदिनु होला। जो सक्दिनुहुन्न केही काम गर्न मैले योबाट सकिनँ भनेपछि अर्को माता अथवा अर्को जानु होला, अथवा मैले सकिनँ भने गरिदिनु, कसैलाई यस्तो भनेर अङ्ग खुटाउन नसक्ने र अङ्गलाई देखाउन नसक्ने, आफै मात्रै हल्लेर आफै मात्रै झलेर पनि नदिनु होला। र राम्रो सेवा गर्ने हाम्रो जति पनि भक्तजन, जति पनि हाम्रो माता अथवा शिवा देवी देवता कुलकुनाहरू उत्रेकाहरूलाई सबै दर्शक जानहरूलाई सबैलाई हृदयदेखि म स्वागत दिन्छु, धन्यवाद दिन्छु। सबैले बुझिदिनु होला, हामीमा पनि झगडापन कसैले नदिनु होला। र सबै दर्शक जनीहरूले जतिलाई बुझ्ने हुनुहुन्न, जो बुझ्नु होला सबैलाई सेवा गर्नुहोला। कसैलाई पनि दुःख कष्टमा नदिनु होला, दुःख भयो भनेर प्रसन्न बाटामा रुँदै नहिँड्नु होला। कस्ता केले भएको, के हो कसो हो भनेर त्यसलाई निवारण दिनु होला। भक्तजन हामी सबैजना मिलेर एकजुट भएर कसैको एकात्मक खुट्टा पानी तान्ने काम नगरिदिनु होला। अथवा तपाईँले पूजा गर्नुहुन्छ निम्रता घरमा दिनु होला। यति भगवान्ले शक्ति दिनुहुन्छ, भगवान् शक्ति हुनुहुन्छ नि खोला नाला अथवा कहीँ जङ्गलमा, कहीँ भिडभाडमा, कहीँ बाहिर जान्छु, कहीँ मन्दिर गएर सुत्छु भनेर त्यो नठान्नु। कहिले पनि भगवान् त्यस्तो दिनुहुन्न। घरमा बस्थ्यो त घरमा दिनुपर्छ र घरमै शक्ति हुन्छ। बारबन्द दिनुहोला, निरन्तर पूजा दिनुहोला। पूजा गर्दाखेरि पनि अगरबत्ती अथवा तिनवटा जलाउनु होला, अथवा छवटा जलाउनु होला, अथवा सातवटा जलाउनु अथवा नौवटा जलाउनु होला। बाती भगवान्लाई फर्काउँदाखेरि जसरी हाम्रो घरमा दिवा बल्छ त भगवान्लाई त्यतै फाल्तु त्यतै गएर फर्काउनु बालेर जलाइदिनु होला। र देवी देवतालाई ध्वजाउरी बान्ने, कुलकुलालाई छुट्याउने, कुलकुलालाई पितृलाई बान्नेहरू निरन्तर पितृलाई बान्ने कसरी हुन्छ, कुललाई हुने हात खुट्टा झमझम गर्ने, खुट्टा गर्ने, अनि बच्चाहरू किन नबोल्ने, किन बतुराएका छन् हाम्रो बच्चाहरू, किन घरमा परिवार लडाइँ छ भने घरका पितृ कुलकुला नमानेको कारणले गर्दा पनि मान्छे झगडा हुने, कामदान नहुने, चोटपटक लाग्छ, गराइ दशाहरू कटाउनुपर्छ। गराइको लागि म होम पनि गर्छु। अत्र मिश्र महादेवी श्री ओम नमः शिवाय दृष्ट महादेवी क्षेत्र। म एउटा चाहिँ पढाइ लेखे त म होइन, म हेर्नुहोस् पढाएको नै होइन, म आफै आफ्नो भगवान् शिवले एउटा मलाई चाहिँ यो तन्त्र मन्त्रको ग्राह्य दशैंको सन्देश हो। व्रत बस्दाखेरि सोमबारको व्रत पतिको लागि व्रत बस्दाखेरि पनि मन्दिर शिवको मन्दिरमा गएर रातो सेतो पहेँलो ध्वजा लगाएर बेलपत्र पाती दुबो गाईको दुध लगाएर भगवान शिवलाई लगाएर म पतिको लागि म व्रत बस्छु ओम नमः शिवाय भनेर दुईचोटि तिनचोटि जाप दिनु होला। र भगवानको गएर साँची राखेर पहिला फर्स्ट व्रतमा त्यसरी बसेर व्रत बसेर अनि त्यहाँदेखि बल्ल फेरि आफ्नो पतिलाई आएर शरणमा आएदेखि म पतिको लागि मेरो सिन्दुर कसैले पनि नछुने र मेरो पतिको पनि सिन्दुर अरू नछुन्, म पनि अर्को नहोस् र मेरो पति नहोस् भने त्यो पनि ल। र आज नेपाल हाम्रो यो सिस्टममा धेरै जस्तोले अब एक आपसमा त्यस्तो भइरहेको छ, त्यो कानुनलाई रिमान्तर लिनु होला। आफ्नै पतिसँग माया ममता गरिदिनु होला, आफ्नै पति बुढाबुढीको माया ममता दिनु, कसैको शिरमाथि नखोजिदिनु होला, कसैको दुःख कष्टमा नजेन्नु होला। अब आफ्नो जस्तो चेलीबेटी हाम्रो दिदीबहिनी पनि कोही छोडेर बुढाले यस्तो भनेर दुःख पाउँदै रुँदै आउँछन्, आज मलाई यस्तो भनेर रोका हुन्छन्, धोका हुन्छन्, तिनलाई आफ्नै चेलीबेटी जस्तै सधैँ मेरो पनि दिदीबहिनी छन् भनेर सबैले बुझिदिनु होला। बुढी मेरो बुढी करायो, मेरो बुढी झगडा गर्यो, आज मलाई यस्तो दुःख भयो भनेर कोही मञ्चन नगरिदिनु होला। सबै एउटै हो, जातभात भने पनि त्यही हो, मानिस दुई जात हो, महिला पुरुष हो। मलाई यति राम्रो गर्छ, माया गर्छ, मायाले कहिले पनि खान दिँदैन। आफ्नो घरको परिवार बच्चासँग शान्ति रहनु होला। अब घरमा चाहिँ कोही देवी देवताहरू कोही विद्रोही आइमाई हुन्छ, कोही विद्रोही महिला पनि हुन्छ, कोही त्यस्तो दुःख पाएका हुन्छन्। पूजा गर्ने देवी देवता चढेर पूजा गर्ने उहाँलाई पूजा गर्न दिनु होला। मेरो भित्रदेखि हेर्दै गर्छु, कसैलाई कोटी कोटी म यहाँबाट नमस्कार गर्न चाहन्छु, त्यसो गुनासो नदिनु होला। सबैको लागि मनको शान्ति दिनु होला। र घरमा चाहिँ लागबत्ती जलाउँछ, कहीँ खोला नाला गरेर लागबत्ती नजलाउने, घरको पितृलाई घरमा सम्झेर घरको दूरी हुन् कुल भनेर घरका पितृ पनि घरमा लागबत्ती जलाउला। बतुराउने, धेरै हात कमाउने, खुट्टा कमाउने यो अलिकति नराम्रो चिज हो। देवी देवताहरूको चाहिँ राम्रो दिन्छ। माता बनेर एउटा गुरु भन्ने एउटा माता बनेर रिसाउने, भक्त नआएर रिसाउने, आफै यो हो त्यो भनेर नदिनु होला। त्यसलाई आफै के हो, म कमी भयो, के काबाट मलाई कमी भयो र म यस्तो किन बतुराएको छु भनेर कसैले फोन गर्छन् सोद्धाखेरि पनि रिसाउनु भएन, हामी पनि रिसाउनु भएन, हजुर पनि नरिसाएर माताहरूलाई सबैले राम्रोसँग उपचार गर्नुला। पैसा टोक्ने काम नदिनु होला, प्लिज प्लिज। म हजुरलाई यति भन्छु। कसै दुःख हामीले पनि हिजो त्यही दुःख पाएको हो, कसैलाई देऊ मलाई यति हजुर दिन्छु, म यस्तो गर्छु, धेरैले भक्तजनले भन्लान् अथवा माग्लान् माता अथवा हेराउने अथवा ज्योतिष भए अथवा कुनै पनि भविष्यवाणी कहिले नटोक्ने। कसैको दिनभरि कमाइ छ, दुःख छ, दिनभरि काम गर्नुपर्छ, झगडापन गर्ने, कसैले कमाएको छ त्यसले कसरी कमाएर ल्याएको छ, कसरी पैसा सही पनि आफ्नो आफ्नो छोराछोरी बच्चाहरू आमा बाबा बिमार हुँदा पनि यति देऊ भन्दा हजुरलाई दुःख लाग्छ, सही प्रयोग गरिदिनु होला। अब हामीले पनि के गर्छौँ भने मैले चाहिँ मलाई यत्रो शिव उत्रेकन, मलाई यत्रो काली उत्रेकन भनेर नगर्नु। भगवान् एउटै रूप हुन्, भगवान्को एउटा शक्ति हो होइन। त्यही भएर हामीले चाहिँ मान्नु पुज्ने हो। पतिले चाहिँ मेरो माताजी हुनुहुन्छ, उहाँले पनि मलाई शिवले धारण दिनुभयो, कालीको शक्ति म काली पनि म गुरु हुनुहुन्छ मान्छु म उहाँलाई पनि। र उहाँको कालीले पनि मैले गुरु, उहाँ मेरो काली देवीलाई म गुरु मान्ने, म पनि उहाँ काली चढ्नुपर्छ मेरो शरीरमा। मेरो चाहिँ पत्नीलाई पनि मेरै काली माताले चाहिँ तिम्रो पतिलाई धोगाउनुपर्छ भनेर हामीलाई गर्छन्। अब घिना त नगरिदिउँला, अब यस्तो बार्नुपर्छ भनेर अब खाना छुनु हुँदैन, मैले भाँडा छुनु हुँदैन भनेर घिना गर्नु हुँदैन। भगवान्ले त्यस्तो केही गर्नुहुन्न। नराम्रो चिज भनेको जुठो बिठो सुत्का बेर बार भने त बासी खानामा बार्ने हो। त्यसै मलाई देवी उत्रे मलाई यत्र खाना दिँदैन, खाना मलाई हुँदा भगवान् भनेर धेरै जुगासु गरेका छन्। घरको कलेसी नगरिदिनु होला, त्यो चाहिँ केही छैन, आफूलाई सावधान हो। कहीँ जाँदाखेरि पनि एउटा भगवान्लाई आस्था गर्नु। म पनि कहीँ यात्रा गएँ भने मैले आफ्नो गुरुलाई शरण पऱ्यो, कहीँ मैले पनि पानी खाने, म पनि हिजो धेरै भात खाने, बासी खाना खाने, सबै कुराहरू गर्ने। आज म एउटा देवी भगवान् उत्रेपछि मलाई पनि कहीँ बाहिर जाँदा पनि कहीँ खाना मन लाग्दैन, बाँधिदिनुहुन्छ होइन। त्यसै शक्ति हो। तन्त्र मन्त्र चिज भनेको भोलि त अब के हो कि उहाँको विज्ञान हो, उहाँले दिएको दैविक शक्ति हो। म भने नि एउटा चाहिँ एजुकेसन नगरेको मान्छे आज मलाई पनि भगवान्ले एउटा शक्ति रहेछ र एउटा प्रकट गर्ने म पनि अब अलिकति कमेन्टहरू गरेको, लेख्ने तरिका कसैलाई नपरेको रिप्लाई पनि दिइरहेको छु होइन। फेसबुक साथीहरूलाई पनि गरिरहेको छु। र मेरो जति पनि कराटे साथी छन्, साथीहरू हुनुहुन्छ अथवा मेरो सेन्साई मेरो मास्टर चाहिँ स्यान सबल सिंह अनि इन्डियामा हुनुहुन्छ, उहाँ जापान ट्रेनिङ गर्नुभएको, उहाँ गुरुलाई पनि म लाई पनि उहाँले पनि छोडेको छ मेरो गुरु अब निरन्तर दिएको छु। मैले उहाँलाई बेला बेला सम्झिन्छु, मिस गर्छु। गुरु कसरी पुज्नु होला भने एउटा आफूलाई ध्यान दिएको गुरु देवी देवता उहाँ फर्स्ट गुरु हजुरको हुनुहुन्छ। सेकेन्ड गुरु कस्तो हुन्छ भने हामीले गुरु मान्छ भनेर जसरी गर्नुहुन्छ कि हामीलाई रोकेका छन् कसैले, हामीलाई किन बाटो देखाइ छन्, त्यो सेकेन्ड गुरु। सेकेन्ड जसलाई गुरु मान्छ त्यसलाई गुरु मान्नु होला। एउटा गुरुबाट दुईवटा चेन्ज गर्ने, बतुराउने अनि यस्तो र बतुराउने नचिन्ने बतुराउनु थाल्यो त्यस्तोलाई मैले ठिक गरेको पनि छु। तल्लो पेट दुख्ने बढी, खाना मिठो नहुने, बच्चालाई सातो जाने, बच्चा किन हुन्छ, किन झस्केको हुन्छ, बच्चा किन निम्न पढ्न किन माने हुन्छ, के हो अथवा त्यही अङ्गमा त्यस्तो हो कि त्यो पनि गरिन्छ। त्यसलाई त्यही भन्न चाहन्छु म।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद। ओम नमः शिवाय।
महादेव, हर हर महादेव, शिव शङ्कर भोले शङ्कर। यतिमध्ये साउनको महिनाभरि दर्शकहरू जति भक्तदानहरू हुनुहुन्छ अथवा दर्शकहरू हुनुहुन्छ, साउन महिना जस्तो साउन महिना हुन्छ, माछा मासु लसुन प्याज बार दिनु, आफ्ना बच्चाको लागि आफ्नो परिवारको लागि पनि बार दिनु होला। नौदुर्गा माताको चल्दा अथवा कसैले माछा मासु किन खानुहुन्न किन बार्नुहुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। अब हाम्रो पितृको चाहिँ महिनामा चाहिँ अब पनि पितृले पनि भगवान्ले एउटा व्रत दिनुभएकै पितृको चाहिँ महिनामा नि बार्नुपर्छ, 16 दिन बार्छन्। त्यतिखेर पनि पितृले पनि भगवान्ले तिमीले यसरी खानुभयो यसरी बार्नुपर्छ भने बार्नु पनि पर्छ। कसैलाई खाएर पनि मन्त्र दिएको हुन्छ, कसैलाई नखाएर मन्त्र दिन्छ। उटपटाङ काम चाहिँ नगरिदिनु होला। माता पिताहरू पनि अब देवी देवता सरेका जति पनि हुनुहुन्छ अहिले सबैलाई हामीलाई पनि खुसी लाग्छ, सबैलाई दिनु, मलाई मात्रै भएन, मेरो फ्यामिली पनि छ, अरू पनि चाहिँ दिदीबहिनीहरू छन्, सही प्रयोग गरिएको छ। सबैलाई यसलाई राम्रोसँग चाहिँ सही प्रयोग गरिदिनु होला, झुटो चाहिँ नगरिदिनु होला, झुटोमा निरन्तर नदिनु होला। कसैलाई यो तिमीलाई यो तिमीले यसरी गर भनेर। अनि सेकेन्ड कुरा माला होला, माता होला फेरि जस्तो चुरा पोते लगाइदिनुहुन्छ, अब त्यो चुरा पोते जस्तो अब लिम्बू लगाइदिनु, कसैले कहिले खुर्सानी लगाइदिनुहुन्छ। विधि अधुरो गर्नुभयो भने तपाईँको तन्त्र मन्त्र पनि विधि अधुरो हुन्छ, आफै हल्लिने, आफै कम यस्तो खुट्टा हल्लिने, हात हल्लिने हुन्छ होइन। हामी पनि यसरी अपसेट गरेछ। विधि भनेको माला उत्रेर चाहिँ माला चढाउने विधिहरू नजानेको विधिहरू सोध्न सक्नुहुन्छ, हामीले गराउँछौँ। र मलाई माता उत्रेको म यति वर्ष भयो भनेर त्यो घमण्डी, त्यो हजुरहरूको घमण्डी हो। र भक्तदान आउँदाखेरि हेर्दाखेरि जति भक्तदान हुनुहुन्छ, जति माता पिता उत्रेको हुन्छ, लामा झाँक्री जति पनि हुनुहुन्छ, निरन्तर गरिदिनु होला। कि मैले सक्छु भने सक्छु, सक्दैन भने सक्दैन भने हात नहालिदिनु होला। र भोलि मैले त्यसको यस्तो गर्छु, म त्यस्तो छु भनेर कसै खुट्टा नतानिदिनु होला। हामी सबै एउटा फ्यामिली भएर, एउटा परिवार भएर यसलाई भगवान्लाई आस्था एउटा हात दिनुभएको र सबै एउटा हातमा एउटा तन्त्र मन्त्रले हामीले अगाडि निरन्तर दिनुपर्छ। कसैलाई झुटेर कसैलाई हामीले मलाई यो उत्रेको त्योभन्दा म ठुलो घमण्डी नगर्नु होला, सबैसँग बोल्नु होला, सबैलाई रेस्पेक्ट दिनु होला, सबैलाई मान सम्मान दिनु होला। कसलाई काली माता हुने, कोहीलाई नौदुर्गा, कोहीलाई सरस्वती माता, कोहीलाई लक्ष्मी माता उत्रेका हुन्छन्। र मेरो शरीरमा अब सरस्वती माता पनि खेल्नुहुन्छ, अनि नौदुर्गा माता, शिवाजी, अनि काली माता, अनि हाम्रा नागहरू, अनि सन्तोषी माता, अब घरका कुलकुलान, घरका पितृहरू पनि अवसर गर्नुहुन्छ। सबैलाई मैले समर्थन गरेछु, सबैलाई गरेछु, सबैलाई निरन्तर दिएको छु। त्यही भएर चाहिँ सबैलाई त्यस्तै पूजा गर्ने विधि गरिदिनु होला। झुट बोली नजाने कसैको एकासमा खुट्टा नतानिदिनु होला। अब खुट्टा तान्ने काम गर्नु हुँदैन। हामी सबै मिलेर न कुरा बुझेको कुराहरूलाई सोध्न सक्नुहुन्छ र बुझ्ने बुझ्ने कसरी हो, कसरी चल्ने, हामी कसरी गर्ने, हामी मलाई नआएको ज्ञान हजुरले भन्छ, तपाईँले हजुरलाई नआएको हजुरले मलाई भन्न सक्नुहुन्छ। हामी त्यसरी मिल्ने हो। सिनियर जुनियर म ठुलो, मलाई पहिलो उत्तर, मलाई तल उत्तर भन्नु हुँदैन। यो जसलाई राम्रो गर्नुहुन्छ, जसले सत्य विधि गर्नुहुन्छ, जसले चोखिन्सा गर्नुहुन्छ, कसैले फेरि धेरै चोखिन्सा बारे मैले मलाई भएन, मलाई यस्तो देवी यस्तो गरेँ भनेर गर्नुहुन्छ। अलिकति फोहोर चिज, अलिकति नराम्रो चिजले छोपेको कारणले गर्दा त्यो खुट्याउनलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँलाई गाह्रो हुने, पूजा गर्न मन नलाउने, टाउको दुख्ने, बेला बेला हाई हाई गराउने, बढी यो दुखेको हुन्छ, मलाई पूजा गर्न मन लाग्दैन भनेर भगवान्ले यस्तो गर्यो भनेर भगवान्लाई गाली नदिनु होला। भगवान्बाट सत्य हुनुहुन्छ, भगवान दिनुहुन्छ। अलिकति फोहोर चिजले गर्दा, नराम्रो चिजले गर्दा, दुष्ट दास्ताले गर्दाखेरि अलिकति अङ्ग बाँधिएको लागेको हुन्छ, अङ्ग बाँधिएको हुन्छ। त्यही भएर हामीले पूजा गर्न मन लाग्ने, घरमा परिवार देखेर रिसाउने, झगडा गराउने, लडाउने, हामीले गराए जस्तै भन्दा पनि दुष्ट दास्ता अलि घरको चिजलाई लडाउने, आपसमा लडाउने। म पनि एउटा परिवार हो, म पनि मेरो चाहिँ सबै इष्टमित्र हुनुहुन्छ, म पनि सबै कुरा बारे मासु मासु सबै कुरा बार्दाखेरि तिमीले किन मासु खानु, के हुन्छ, तिमी यस्तो थियौ भन्ने कुरा म एउटा खेलाडी, एउटा प्लेयर, म ब्ल्याक बेल्ट अब 3 डाउन हो होइन। अब यस्तो डाउन भन्ने त भएन, कसैलाई मार्ने पिट्ने काम त गर्नु भएन, तर मेरो आफ्नो जिज्ञासा राखेको हो। आज मैले त्यो घेरा कराटेको टिचर, एउटा कराटे खेल्दा खेल्दा एउटा कराटे टिचर आज यो म यो स्थानमा बसेँ। आज मैले दुई माला सबै परिवर्तन भएर म यसरी बसेको छु। म पनि विश्वास गरिनँ हिजोको दिनमा। त्यही भएर दिदीबहिनीहरू नरुनु होला, धेरै दुःख पाएँ भने मलाई धेरै शरीरले हल्लिएको छ, मलाई गाह्रो भयो भने नरुनु होला। देवी आएर नछोड्ने प्रयास नगरिदिनु होला। र हाम्रो आफ्नो धर्म बाहेक अर्को धर्मपट्टि नजानु होला, आफ्नै धर्ममा रमाउनु होला। आफ्नै धर्म, आफ्नै हिन्दू धर्म हो, हामी शास्त्रीय छ हाम्रो पनि होइन। प्रेम जस्तै एउटा प्रेम हो, हामी पनि एउटा प्रेममा अस्तित्व गर्नु होला। र सन्देश के दिन्छु, एक आपसमा बुढाबुढीको छुट्ने काम नगरिदिनु होला। र एक आपसमा कसैको दिदीबहिनी, दाजुबहिनी, दिदीबहिनीहरू कसैको श्रीमती कोही फ्यामिली पनि त्यस्तो काम पनि नगरिदिनु होला। सबैको आस्था गर्नु होला र सबैलाई निम्रता दिनु। पूजा गर्नेहरूलाई पूजा गर्नु होला। मन्दिर जाँदाखेरि पूजा निम्रता गर्नु, चोखनिष्ठा भएर मन्दिरमा कुनै पनि मन्दिर जानु छ, मलाई सिद्ध बाबा शिव मैले स्थान मेरो गुरु सिद्ध बाबा हो, मैले सिद्ध बाबालाई गरेँ। म अरू मान्छेलाई गुरु कसैले गरेन, वहीँ मसँग दिनुभयो, दृश्य दिनुभयो, वहीँलाई मैले गुरेँ। अनि मेरो काली माता पाल्पा को काली माता उहाँ पाल्पा चाहिँ मेरो फ्यामिलीको चाहिँ वहीँ माइतमा ससुराली जागेको कारणले गर्दा म वहीँबाट हामी दुईजनाले वहीँ पूजा मान्छौँ, वहीँ उहाँलाई पनि पूजामा पनि गर्छौँ। वर्षमा एकचोटि हामीले पूजा दिन्छौँ, बाजा गाजा लगाएर सबै कुरा चाहिँ लगाएर निमन्त्रण लिएर पूजा दिन्छौँ, गुरुहरूलाई पनि अवसर दिन्छौँ हामीले। हाम्रो गुरु भनेको काली माता र शिवजी हाम्रो घरका कुलगुता पितृपितृ हुनुहुन्छ र उहाँको आस्था छौँ हामी है। हामीलाई पनि केही नराम्रो केही नहोस्, भगवान्को कृपाले हामीलाई पनि केही अङ्गव्यथा नभएको अङ्गव्यथा मैले खुलाउँछु। अङ्गव्यथा लागो फागो हो कि अङ्ग हो कि निमोनिया जेन्जेस क्यान्सर के भएको छ, धेरै दिरिङहरू रोक्सी खाएर घरमा परिवेशमा झगडा पनि नगर्ने, मिलमिलाप फ्यामिलीले पनि मायामुक्त गरिदिने सिक्नु पऱ्यो। बुढालाई कसरी टर्चर हुन्छ, कसरी झगडा हुन्छ हेराउनुहुन्छ, मेरो बुढालाई आज यस्तो गरो, मलाई पिटो, आज यस्तो गरो, यस्तो खान्छ, रोक्सी खान्छ, यो खान्छ भनेर जुगजासु झाँक्ने पनि आउनुहुन्छ। आफूलाई सरकार दिनु होला, मेरो श्रीमान कसरी मायामुक्त गर्ने, कसरी मेरो श्रीमान कसरी खुसी हुन्छ, कसरी मैले गर्ने, देश विदेश कमाउनु गएको हुनुहुन्छ, उहाँलाई पनि टेन्सन हुन्छ, टर्चर नदिनु होला, मायामुक्त राख्नु, परिवार आफ्नो फ्यामिली मेरो बच्चा छन्, मेरो छोरीछोरी भनेर सम्झौता गर्नु होला। पूजामा धेरै आस्था दिनु होला, पूजा भाव गर्नु होला। सोमबारको दिनमा प्रसन्न बार दिनु, प्रसन्न भएर पूजा गर्ने सोमबारको दिनमा व्रत बस्नु होला। सोमबारको व्रत गर्दाखेरि माछा मासु लसुन प्याज एक दिन एक रात नखाइदिनु होला। पूजा गरेर मजाले आफ्नो स्थानमा रहेर सबजना भक्तजनलाई नमस्कार। हृदय मेरो कलरफुल नेपाल मिडियालाई पनि नमस्कार। आइदिनु भयो, हाम्रा बुढाबुढीको इन्टरभ्यू लिनुभयो, आज मेरो घरसम्म आउनुभयो। हजुरलाई पनि शुभ यात्रा, राम्रो होस्, खुसी होस्।